तपाईहरुको गाउँमै हामी आफै गएर इन्टरभ्यू लिएर आएको होइन त? अनि के बुझ्नु भएको छ, यो कम्पनीमा जानको लागि के पैसा लाग्छ? कन्फर्म हो? होइन होला। प्लिज तपाईहरुले के बुझ्नु पर्यो भन्दा हामी इन्टरनेसनल मेन पावर रिक्रुटमेन्टले वैदेशिक रोजगारमा जानको लागि सबै कम्पनी जस्तो इभन मलेसिया होस्, दुबई होस्, साउदी होस्, कतार होस्, हामी जिरो कस्टमा मात्रै पठाउँछौँ। इम्प्लोयर पे प्रिन्सिपलमा जाने कामदारबाट हामी एक रुपियाँ पैसा पनि लिँदैनौँ। त्यो तपाईँहरूले बुझ्नु पर्यो। पछाडि सुनिराख्नु भएको छ नि है। अनि त्यो भएर तपाईँहरूले कसैले पनि एक रुपियाँ पैसा कसैलाई दिनुहुन्न है। कसैले मागेको छ भने तपाईँहरूलाई हामीले हटलाइन नम्बर दिएको छौँ हाम्रो, तपाईँहरूको नाम गोप्य राखिन्छ। यदि कसैले पनि पैसा माग्यो भने हामीलाई भन्नुहोला, हामी त्यसलाई पुलिस लाएर भए पनि पक्राएर तपाईँहरूको पैसा फिर्ता गराउनेछौँ। क्लियर हुनुभयो है?
केही प्रयास गर्नुभएको छ, उहाँहरूलाई पनि एकचोटि धन्यवादका लागि ताली बजाइदिनुहोस्। Thank you. यो चाहिँ तपाईँहरूको एप्रिसिएसन छ, उहाँहरूले अलरेडी गरिसक्नुभयो। यसको सम्भवतः अरू पनि कोटामा डिमान्ड आउँदैछ भन्ने कुरा मैले सुने सर। यसमा चाहिँ कतिजनाको कोटा आउँदैछ, अरू युवाहरूलाई पनि यो अवेरनेस हामी दिन चाहन्छौँ ताकि उहाँहरूलाई पनि यो खालको अवसर मिलोस्। कतिजनाको कोटा आउँदैछ?
अब अहिले फेरि नयाँ थप 200 जति छ अहिले नयाँ फेरि।
ओके,
अर्को हामीले फेरि इन्टरभ्यू राखेका छौँ। तपाईँहरूको कोही दाजुभाइ साथीभाइ छ भने रेकमेन्ड गर्नु सक्नुहुन्छ, तर तपाईँहरूले पनि फेरि दायाँ बायाँ पैसा लिनुभयो भने तपाईँलाई पनि हामीले कानुन अनुसार फेरि कारवाही गर्छौँ। फेरि क्लियर हुनु पर्यो है। स्पेसल्ली तराईको साथीहरूलाई म के भन्छु भन्दा यो जिरो कस्टमा जाँदा चाहिँ तपाईँको फेरि सानो कम्पनी टुट्छ फुट्छ भन्ने छ। अनि ठुलो कम्पनीलाई चाहिँ के भन्छ, बनिया कम्पनी भनेर पैसा तिरेकोलाई चाहिँ ठुलो कम्पनी भन्दो रहेछ। यो भ्रम हो। जो ठुलो कम्पनी छ, मल्टिनेसनल कम्पनी छ, जसले तपाईँहरूलाई त यहाँबाट जानको लागि त पैसा खुद कम्पनीले हालेर लाने हो नि त, होइन? त्यो भएर तपाईँहरूले के बुझ्नु पर्यो भन्दा यहाँ जानको लागि चाहिँ ठुलो कम्पनीहरूले मात्रै सक्छ तपाईँहरूलाई पैसा हालेर लाने हो नि त, होइन? जुन सानो कम्पनी छ त्यसले चाहिँ तपाईँहरूबाट पैसा पनि लाने हो, तपाईँहरू डुब्ने सम्भावना पनि हुन्छ। तर तराईमा चाहिँ स्पेसल पैसा जति बढी तिरेर गयो त्यो चाहिँ बनिया कम्पनी भन्दो रहेछ, होइन त? त्यो चाहिँ भ्रम तपाईँहरूले हटाउनुपर्छ। तपाईँहरूले जनमानसमा पनि चेतना गर्नु पर्यो क्या, कन्भे गर्नु पर्यो है। हामीले मात्रै आफूले गरेर हुँदैन, तपाईँहरूले पनि आफूले बुझ्नु पर्यो क्या। कसैले पैसा मागेको छ भने प्लिज हामीलाई खबर गर्नु होला, हामीले तपाईँहरूलाई हटलाइन प्रोभाइड गरेका छौँ, होइन? इभन अनिल सर हुनुहुन्छ, इभन म खुद वाइबी राईले पनि पैसा माग्यो भने उहाँलाई फेरि तपाईँहरूले इन्फर्म गर्नुभयो हुन्छ। उहाँले मलाई झुन्ड्याउनु त सक्नुहुन्न, तर मिडियामा मलाई सिद्ध्याउनुहुन्छ उहाँले, होइन त? कुरो बुझ्नु भएको छ नि? उहाँले टिकटकमा एउटा बोलिदिएपछि वाइबी राईले पनि पैसा लियो भनेपछि म भोलिबाट के भन्छ मास्क लाएर हिँड्नु पर्यो, होइन त? तपाईँले त्यति बुझ्नु पर्यो है।
Thank you sir. यो कम्पनी चाहिँ कुन हो,
यो अल अबिर भन्ने कम्पनी हो।
कस्तो खालको कम्पनी हो?
अब यो चाहिँ तपाईँको यो चाहिँ कन्ट्र्याक्टिङ कम्पनी हो।
ओके,
अब यो मार्फत गएर चाहिँ तपाईँहरूले काम गर्ने चाहिँ एमाजोनमा हो। एमाजोन कम्पनी तपाईँहरूले बुझ्नु भएको छ, वेयर हाउसमा काम गर्ने हो है।
स्यालेरीहरू के कसो छ?
स्यालेरी त 1200 बेसिक स्यालेरी छ, 300 खानाको एलाउन्स छ। त्यो भए तापनि तपाईँलाई वर्किङ 8 घन्टाको है, त्यसमा चाहिँ वर्किङ आवर वर्किङ टाइमभित्र चाहिँ तपाईँलाई एक टाइम खाना पनि दिन्छ यसमा है।
सो अब जो रोजगारीमा जोडिँदै हुनुहुन्छ उहाँहरूलाई चाहिँ कहाँबाट हजुरले बढी अफर गर्दै हुनुहुन्छ? नेपाल
होइन, ओभरअल नेपालभरि नै।
यसको विज्ञापन हामी
विज्ञापन अब अस्ति चाहिँ हामीले पूर्वमा के भन्छ हामीले भिलेज क्याम्पेन राख्यौँ। अहिले चाहिँ हामीले स्पेसल तराईमा हामीले राखिदिँदैछौँ। अब काठमाडौँभरिको मान्छे त्यहाँ तराईमा जानु नसक्ने मान्छेहरू चाहिँ काठमाडौँमा आएर हाम्रो अफिसमा इन्टरभ्यू दिनु सक्यो। तर यसको लागि स्पेसल हामीले तराईमा हामीले मधेस प्रदेशमा चाहिँ हामीले फेरि भिलेज क्याम्पेन लाँदैछौँ।
ओके, यसको क्यापेबल जो तपाईँको इन्टरभ्यूमा छिर्न सक्ने हुनका लागि चाहिँ योग्यता के के चाहिने छ?
एटलिस्ट अब +2 हामीले भनेका छौँ, तर एटलिस्ट इङ्ग्लिस बोल्न र लेख्न सक्ने जतिले गर्दा भयो। र फेरि एजको हिसाबले साउदी जानको लागि चाहिँ अब हामीले उता गर्नु नमिल्ने, तर 21 वर्ष चाहिँ पुरा पुगेको हुनुपर्छ फेरि यसमा।
21 plus.
र इङ्ग्लिस चाहिँ बोल्न र लेख्न सक्नु पर्यो है।
Okay, thank you sir.